नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष छलफल कुराकानीको लागि पछिल्लो समयको निकै चर्चित व्यक्तित्व जो समाजसेवी हुनुहुन्छ रूपक बाँसुरी। रूपक सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूको लागि पनि।
रूपक सर, तपाईँले हेर्नुभयो होला पक्कै नै यो पछिल्लो समय 24 घन्टा पनि बित्न नपाइकन निकै भाइरल भइरहेको विषय छ। ललितपुरको पाटन दरबार क्षेत्रभित्र चाहिँ बुधबार साँझ
हजुर,
33 वर्षीय सुमित नेम्वाङ र 26 वर्षीय सृजन नेम्वाङको चाहिँ एकदम त्यो धारिलो हतियार प्रहार गरेर हत्या भएको छ हैन?
मारिहाल्यो नि, मारिहाल्यो, मारिहाल्यो नि हजुर, मारिहाल्यो नि।
यो विषयमा यहाँ के भन्नुहुन्छ?
बोका खसीलाई तपाईँको मन्दिरमा बलि दिन्छन् भने जस्तो दुईजना हाम्रो नेमङ भाइहरूको बलि नै दिइहाल्यो नि। त्यो मायासारा डाँकाले, डाम्नोले, डाँका ज्यानमाराले, त्यो के भन्ने एउटा तपाईँको फोनको विवादले अब भेटेर सरसल्लाह गर्ने, यताउति कमी कमजोरी भए ल कसको के छ के बोलियो त्यसलाई सच्याउनेतिरमा जाने हो नि त। तपाईँको लम्बै चक्कु हानेछ नि खुब। यति बेला तपाईँको भनौँ न सबै विश्व समुदायलाई भनौँ अथवा हाम्रो सबै नेपाली जनतालाई दुःख लागिरहेको छ यति बेला। यस्ता घटनाहरू बेला बेला घटिराख्दाखेरि मलाई दिक्क लागेको छ कि नेपालमा। अब गौतम बुद्धको जन्मेको देश भन्छ, शान्ति चाहियो भनेको थियो गौतम बुद्धको, हामीले पढ्दाखेरि अशान्ति नै अशान्ति मचेछ भने।
सर, यो तपाईँले त अब एसपिपी भन्दा डबल पिपी भएको भएर तपाईँले चाहिँ नो नो यो एसपिपी नो नो भन्नुहुन्थ्यो, तर अहिले ट्रिपल एस भयो।
नो
अब सृजन होइन, त्यसपछि यो जो दाजुभाइ भइहाल्नुभयो, त्यसपछि जो हत्या गर्ने हुनुहुन्छ, छुरा प्रहार गर्ने, उहाँ पनि सञ्जीव हुनुहुन्छ, उहाँको पनि एसबाटै नाम आएको रहेछ। जो उहाँ चाहिँ मासु पसलमा काम गर्नुहुँदो रहेछ, उहाँले हतियारै बोकेर आउनुभएको रहेछ।
यो अब भन्न त नहुने हो होइन। तपाईँको के हो भने खास भन्ने हो भने अब अलिकता यो मान्छेहरू मानवको रूपमा दानव बन्दै गइरहन्, राक्षस बन्दै गइरहेछन्। अब यो तपाईँको हत्या हिंसामा अलिकता कुर मन अलि यस्तो यो अलिकता के तपाईँको भनौँ न माछा मासु खाने भन्दा के अरे यो सागसब्जी नखाने भन्दा माछा मासु खाने अलिकता त्यस्तै अलिक खराबै हुन्छन् जस्तो नि देखियो हिजोकोबाट।
नखाने भन्दा
मलाई पहिला पहिला शङ्का त लाग्थ्यो, हेर्नुहोस् तपाईँको आहार अनुसार पनि हाम्रो कार्यशैली हुन्छ कि दिमाग चल्छ भन्ने कुरा मलाई लाग्छ। किनभने सागसब्जी खायो भने आँखा तेजिलो हुन्छ, देख्ने अलि हुन्छ भन्छन् नि, सागसब्जी खाऊ भन्छन् नि, खाना अनुसार पनि हुन्छ। अब त्यो मासु पसलमा काम गर्ने बित्तिकै त्यसलाई त्यो दायाँ बायाँ अरू त्यो पाप साप धर्म होइन, यो मान्छेलाई अरूलाई यसरी हान्न हुन्न, मार्न हुन्न, कुट्न हुन्न भन्ने सोचै त्यसको हरा हुँदो रहेछ कि। त्यो काट्दा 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 उसलाई मान्छे मारेको, मान्छेलाई त्यो चक्कुले हानेको पनि नर्मल लागे जस्तो देखियो। त्यो भिडियो हेर्दा एकदम छ
फेरि अब यस्तो भयो रूपक सर, उसले त हत्या गर्ने जुन माछा मासु खाने जुन पशु पन्छीहरू काटमार त गरिहाल्छ, त्यो त अब ल त्यसलाई लिगलै, अहिले लिगलै छ, त्यो काटमार गर्न लिगलै छ।
छ छ छ छ
तर उसले त दाजुभाइ मात्र होइन, उसको वंश नै नाश गरिदियो। जो दुईजना दाजुभाइ हुनुहुन्थ्यो, उसले चाहिँ उनीहरू दुईजना चाहिँ आमा भएको ठाउँ, जो आमा चाहिँ विदेशमा हुनुहुन्थ्यो, उनीहरू दाजुभाइ यहाँ बस्नुहुँदो रहेछ, लन्डन बस्नु हुँदो रहेछ उहाँको आमा चाहिँ।
सुमित र सिर्जन।
उहाँ आमासँग भेट्नलाई उज्जवल भविष्यको लागि उहाँ जाने प्रोसेसमा हुनुहुँदो रहेछ उहाँ।
तपाईँको अब त्यो सुमित र सिर्जन भन्ने नेमोङ लिम्बू भाइहरू रहेछन्, उनीहरू हाम्रो दाजुभाइ। अब एउटा सञ्जीव नेपाली भन्नेले मारेको रहेछ। अब तपाईँको पहिला दलितलाई मार्यो भनेर आवाज उठाउँथ्यो खगेन्द्र सुनारले, अहिले दलितले नै यता लिम्बूलाई नेमोङ ती भाइहरूलाई मार्दाखेरि अब के कुरा गर्छन्, अब संसद भवनमा के कुरा होला?
अब के संसदमा जो हाम्रो हुनुहुन्छ उहाँ संसद भएरै जानुभयो, उहाँ पुगेपछि के अब दलितले पनि अरूलाई मार्न मार्ने, अरूले पनि मार्न पाउने हो र?
होइन होइन, यो घटना त्यस्तो प्रकारको भयो भन्न खोजेको मैले। मार्न त कसैले कसैलाई मार्नै भएन नि। मैले त आजभन्दा तपाईँको 7-8 वर्ष 10 वर्ष हुन लागिसक्यो नि।
हो।
हामी हत्या हिंसाको बाटोमा जानुहुन्न, हामी शान्तिमा बाँच्नुपर्छ। यो झैझगडा, हत्या हिंसा, कोलाहल, यो हानमारले कसैको भलो छैन भन्दै गर्दा अब त्यो हिजो मार्ने ज्यान मारेर डाँका त्यो सञ्जीवको त्यसको चाहिँ भलो छ त? अब त गयो त, जेल त गयो त, अब 20-25 वर्ष अब त थुन्यो मजाले ताल पऱ्यो।
अब तपाईँको विचारमा
अब तपाईँको जन्म कैद होला होइन, दुई दुईजना मान्छे मारेको छ, सजाय अब अदालतले कानुनले कति वर्ष दिन्छ। मैले त तपाईँको बेला बेला भन्ने आएको छु, यस्तो घटना दिन दुगुनामा रात चौगुणा बढे बढे छ, यसलाई अन्त्य गर्न चाहिँ हामीले अब अलिकता सचेत हुनुपर्छ, सजग हुनुपर्छ। अब भन्न त अझ यस्ता ज्यानमारा हत्याराहरूलाई तपाईँको पत्ता लगाएर, सही सत्य पत्ता लगाएर यिनीहरूलाई जेलमा राखेर मासु भात खुवाउने होइन, यिनीहरूलाई त निमुनास्टी पारिदिने, सिधै दिने हो, सारा पब्लिकको अगाडि देखिने गरी यिनीहरूलाई पनि फाँसी नै दिने हो, जस्ताको तस्तै सजाय हुनुपर्छ भनेर आवाज उठाइराखेको हो। अब यो आवाज उठाइराख्दा पनि तपाईँको समाधान त भएन। अब हामी समाधान भएको हेर्न चाहन्छौँ, बेला बेला घटना घट्छ अनि रुनी कराउने चिच्याउने बिचरा भनेर तपाईँको के भएर त्यो हत्यारा, त्यो डाका, त्यो मान्छे मार्ने त्यो केटो हो, अब जेलभित्र गएर नि तपाईँ हामीले मजाले कर बुझाउँछौँ राज्यलाई, त्यही राज्यकोबाट उसले भात खाएर बसिराखेकै हुन्छ, मात्र ऊ खुलेआम चर्न पाएन, हिँड्न पाएन भन्ने कुरो मात्र त हो नि। अब बेला बेला फेरि घटना तपाईँको के हो, यस्ता अब अस्तिको घटना सम्झिने भयो भने फेरि आन्दोलन भयो, यस्ता अपराधीहरू भागेर फेरि अर्को अपराध निम्ताउँदो रहेछ। अलिकता अब सचेत बन्न पर्यो। राज्य सरकार नयाँ आयो भन्दै गर्दा अब सरकारको पनि कमी कमजोरी छ यसमा। तपाईँको किन छ भने अब देशमा नयाँ सरकार आयो भन्दै गर्दा अब कसरी नाम कमाउने, कसरी दाम कमाउने नि भनौँ न, अब समाजमा पपुलर मात्र कसरी हुने भन्ने तरिकाले राज्य चलाउनेहरू, व्यक्तिहरू, शासकहरू हिँड्नु पनि यो एउटा यस्ता घटनाहरू घट्नुको दोष हो के।
अब रूपक सर,
तपाईँको अब एउटा यो नेपालमा यो यस्ता शान्ति सुरक्षा हेर्ने पक्ष भने त गृह मन्त्रालय हो। गृह मन्त्रालयको कुरा आउँछ, पुलिस प्रशासनले पनि शान्ति सुरक्षा दिउँला भनेर अब काम त नगरे होइन, गरेकै हो है, तर अलिकता सिस्टम मिलेन हजुर, सिस्टम अलिकता तरिका मिलेन। किनभने तपाईँको यसरी घटना घटिसकेपछि एकजना मान्छे मर्दा पनि तपाईँको आवाज राज्यमा किन यो घटना घट्यो, के कारणले यो उब्जिएको छ त, अब यसलाई समाधान कसरी गर्ने, जनतामा चेतना कसरी फैलाउने, जनताले कसरी अपराध गर्दैन त, किन अपराधी हुनतिर लागिरहेको छन् मान्छेहरू धेरै भनेर अब बुझ्न पर्यो, छलफल गर्न पर्यो। अब उनीहरूले सक्दैनन्, जाने छैन भने हामी जस्ता बुझे मान्छेलाई सल्लाहकार बनाउनु पर्यो राज्यले। तपाईँको हामी त समाधान, हामी त तुरुन्तै हामीले अहिले भनेअनुसार देशको सिस्टम नीति नियम मजाले चल्ने भयो भने तपाईँको 100वटा समस्या घट्छ भने तपाईँको एउटा समस्या घट्नेमा लिएर आउँछौँ कि तपाईँको 2-3 महिनाभित्रमा यस्ता 99 घटना हामी रोक्नेतिर हामीले सिकाएका बुझाएका ज्ञानले तपाईँको त्यति घटना रोकिन्छ। हामीसँग औषधि छ हजुर, मसँग चाहिँ
रूपक सर, अब यो भनिन्छ नि विकास गर्नलाई केही विनाश हुनुपर्छ होइन, विज्ञानको कारणले आज विनाश भयो भनौँ न दाजुभाइ।
औषधि छ
अब त्यो विज्ञानै हो, फोन डेभलप भएको विज्ञानले गर्दा नै हो विकास भएको होइन।
भयो।
फोनको एउटा नम्बर मिस्टेक हुँदाखेरि दाजुभाइ ल गल्ती भयो अब भनाभन भयो, अब त्यतिखेर आवेगमा आयो दुईजनाले भनाभन भयो, त्यहाँ आउँदाखेरि चाहिँ दाजुभाइले ल गल्ती भयो माफ मागौँ भनेर चाहिँ दाजुभाइ आउनुभएको थियो अरे त्यहाँ। जो पाटनसम्म उसले बोलाएपछि इमाडोल बस्ने दाजुभाइ पाटन दरबार आइसक्नु भएपछि चाहिँ
अब दशा बाजा बजाएर आउँदैन भन्छन् हजुर, त्यही हो, दशा कुन बेला आउँछ भन्ने कुरो। अब हुन त तपाईँको एउटा दोषी त त्यही भयो जसले चक्कु हान्यो, छुरी हानी हानी हत्या गर्यो है, त्यही नै काल बनेर आयो ती दाजुभाइको लागि। अब तपाईँको यतिसम्म पनि हामीले सोचेर अब चित्त बुझाउने ठाउँ त छँदै छैन, तैपनि अब के गर्ने, हामीले एउटा हार्दिक श्रद्धाञ्जली भनौँ उहाँहरूको आफन्त परिवारलाई तपाईँको भगवान्ले ईश्वरले धैर्य धारण गर्ने शक्ति दिउन्, जे हुनु भइसक्यो। अब यसो सोच्दा अब विकासको युगले विनाश पनि छ, अब मोबाइलको न्युले मान्छे बित्यो पनि, अब अस्तिसम्म फोन ब्लक कल नजानु पनि, फेरि त्यही डाकालाई फोन जानु, अनि फेरि भेट्न जान मन लाग्नु, त्यो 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 गधाले पनि तपाईँको फेरि चक्कु ल्याएर हान्नुमा अब तपाईँको मान्छेको जिन्दगी दुई दिनको घाम छाया भन्छन्, अब हामी जन्मिन्छौँ, एक दिन सबैजना मरेर जानुपर्छ, कोही कोही न्यु गरेर, कोही कोही न्यु गरेर, कोही कोही न्यु गरेर गएको छन्। अब यो एउटा भाग्यको खेल, छैटीको खेल पनि हो कि भन्ने हामीले शङ्का गरौँ होइन। तर के हो भने अब यहाँ देखियो, आँखाले देखिएको छ, त्यसले हान्यो, त्यसले नहाने भए मर्थेन भन्ने त अब यो त खड्को त बस्यो नि मनमा बस्यो।
हो।
तर म जतिखेर नि सरकारमै जोड्न चाहन्छु कि हाम्रो नेपालमा अब कलियुग छायो, कलियुग छायो, अब नेपालीहरूको मन उल्टो उल्टो जान्छ हेर्नुहोस् होइन, ध्वस्त हुन्छ भन्ने कुराहरू आइराखेको छ नि, त्यस्तै भइराखेको छ के। अब यहाँ कसैले कसैको कुरा नसुन्ने भइसक्यो, यो गर्नुहोस् भन्यो भने त्यो चाहिँ नगर्ने, त्यो नगर्नुहोस् भन्यो भने त्यो चाहिँ गर्नेमा मान्छेहरूको बुद्धि गइसक्यो। खानपिनदेखि बसाइदेखि देशका हालत अशान्ति छ, शान्ति छैन, स्वर्ग छैन होइन, तपाईँको अशान्ति नै अशान्ति छ, राज्यबाट तपाईँको जनताहरूलाई भने जस्तो सुख सुविधा छैन होइन। अनि यी कारणले मान्छेहरूका दिमाग मति भ्रष्ट भइसकेका छन् सबै। अब कोही केमा कोही केमा अब तपाईँको बिग्रिसके, सब पैसाका पछि छन्, भात चामल तरकारीको पछि छैनन् होइन। कसरी हुन्छ लुटेर ठगेर चोरेर भ्रष्टाचार गरेर यताउति तपाईँको मान्छेलाई सिद्धाएर आफू बाँचौँ, मै खाउँ मै लाउँ मै सुखमा रमौँ भन्ने जस्ता सोचहरू गइसकेको छ। ती सोच भएको व्यक्ति त्यो एउटा त्यो नामर्द त्यो भनौँ न, जति सरापे पनि अब सराप्नुको अर्थ त छैन, त्यो त्यसको सोच पनि त्यस्तै भयो के। त्यही भएर तपाईँको राज्य चलाउने शासकहरूले बुझ्नुपर्छ कि देश भनेको के हो, राष्ट्र भनेको के हो, मुलुक भनेको के हो, यो मुलुकमा शान्ति सुरक्षा कसरी दिने त। ल पुलिस छ, गृह मन्त्रालय छ, प्रशासन छ, पुलिस छ, घटना घट्छ एक ठाउँमा, पुलिस पछि जाने हो। तर हामीले अब सबै ठाउँमा मजाले बुझ्नु पर्यो के, ठाउँ ठाउँमा गाउँ गाउँमा जताततै सिसी क्यामेरा राख्नु पर्यो। गल्ती गरेर त्यो मान्छे कता जान्छ, भाग्छ, अथवा सिसी क्यामेरा भइसकेपछि गल्ती पनि गर्दैन। अनि यो घटनामा मात्र होइन है, सम्पूर्ण ठाउँमा घटना रोकिन भन्दैछु मैले। ठाउँ ठाउँमा सबैलाई अब स्कुलका विद्यार्थीदेखि सबै जनतालाई कानुन संविधान भने के सिकाउनु पर्यो, धर्म भने के सिकाउनु पर्यो, कानुनको पालना गर्न सिकाउनु पर्यो, मान्छे मार्यो भने यस्तो हुन्छ भनेर सिकाउन पर्यो, बुझाउन पर्यो। अब यो त तपाईँको नेपालमा त यस्ता बेला बेलामा घटिराखेको छ। अब त्यो के भन्ने, अब तपाईँको जस्तो तपाईँले अहिले त्यो एसपिबी के के भन्दै थियो नि, यो यसको लक्षण नै हो। यो अहिले त यो दुईजना मर्दा त हामी यति दुखी छौँ, चिन्तित छौँ भने, तनाव छ भने भोलिको दिनमा त यहाँ त 2 लाख मान्छे पनि सिद्धिन सक्छ। भोलि अमेरिकन सेना नेपालमा आएर क्याम्प बनाएर आर्मीसँगै बसेर हाम्रो नेपालको आर्मीसँगै मिलेर बस्न खोज्यो भने त्यसैले तपाईँको यो हाम्रो देशमा अस्थिरता फैलाइदिइराख्ने चिजहरू छन्, ती चिजहरूलाई नष्ट हामीले गर्न सक्नु पर्यो कि। अब त्यसरी बुझाउन सक्यो भने चाहिँ यस्ता घटनाहरू रोकिन्छ। अब यो त घटना घटिसकेको कुरालाई हामीले जति नघट्या भए नि हुने, जति रोए नि, कराए नि, चिच्याए पनि, तपाईँको जे जे गरे पनि अब तपाईँको उहाँहरू फर्किँदैनन् है, फर्किँदैनन्। त्यसैले अबका दिनमा चाहिँ यस्ता घटनाहरू नघटोस्, यस्ता अपराधीहरूलाई हामीले कसरी यो संसारबाट मेटाउने भन्ने कुरामा हामीले सोच्न पर्ने चाहिँ दिन आइसकेको छ। राज्यले नसोच्यो भने अझ यस्ता घटनाहरू धेरै घट्छन्। यहाँ त अब तपाईँको बदला रिस राग त देखियो नि, अब फोन गरेर बाजाबाज पर्यो के पर्यो आएपछि त्यसलाई हानिदिन्छु भन्ने तरिकाले त्यो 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 त्यसले त्यो ज्यानमाराले त्यो हत्याराले तपाईँको सोचेर बस्यो, पछि चक्कुले हान्दै मार्दियो भनेको छ नि। त्यस्तै अब राज्यले पनि रिस उठ्यो भने मान्छेलाई थुनिदिन्छ, तपाईँको बोल्न नदिएर थुनिदिन्छ भने जस्तै हो। यहाँ बदला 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 छ, शान्तिको भावले कसैले सिकाउन चाहेन, हेर्न चाहेनन्, धर्म मानेनन्। अब धर्म मान्यो भने नि तपाईँको यस्ता माया दया भने के हो भन्ने कुराहरू आउँछ। हामी त अब हिँड्दा ओर्दा कमिला देख्यो भने त बाइकको टायर अर्कोपट्टि सारेर हिँड्छौँ, कमिला त मार्न मन लाग्दैन। त्यस्तो मन मुटु भयो भने कहाँ मान्छेले मान्छेलाई मार्छ त? त्यस्तो हामीले बनाउनु पर्यो कि त्यस्तो उत्पादन गर्नु पर्यो देशका जनताहरू।
रूपक सर, अब तपाईँको विचारमा जो पाटनमा त्यसरी निर्मम रूपमा हत्या गर्नुभयो, त्यो एकजनाले हत्या गर्यो, उहाँलाई रेस्पेक्ट किन गर्ने होइन, उसले त्यसरी हत्या गर्यो, उसलाई चाहिँ तपाईँको विचारमा त्यो दुई दाजुभाइ मार्नेलाई चाहिँ जो के नाम उहाँको
हजुर, त्यस्ता डाँकालाई के सञ्जीव त्यो डाँका त्यो मार्ने चाहिँ
सञ्जीव, हो, जो पाटनमा त्यसरी निर्मम रूपमा हत्या गर्ने हत्यारालाई चाहिँ तपाईँको विचारमा के गर्दा चाहिँ ठिक होला? तपाईँको विचारमा कस्तो खालको चाहिँ कारबाही वा कस्तो सजाय दिँदा चाहिँ उहाँलाई ठिक होला?
मैले त तपाईँको के हो भने सुमित्र सिर्जनलाई चक्कु हान्ने त्यो नामर्द भनौँ अथवा त्यो डाँका त्यो हत्यारालाई भोलिको दिनमा है, अहिले त कानुन छ, तपाईँको पुलिसले पनि समातेर तपाईँको थुन्नतिर लान्छ, अदालततिर लान्छ, न त त्यहाँ त तपाईँको त्यति नै अन the spot के देखिसकेपछि त हजारौँ पब्लिकको माझ त्यसलाई झुन्डाउने हो कि त्यसलाई सिधाउने, त्यसलाई मार्ने, कसरी फाँसी दिने त, कसरी दुःख दिने त, त्यसले अर्कालाई दुःख दिएर चक्कुले हानी हानी मारेछ भने त्यसलाई त्यसै गरी मारिदिनुपर्छ भन्ने चाहिँ मेरो सोच हो है। त्यो भयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ नियम कानुन बन्न पर्ने हो।
अनि तपाईँको सोच मिलेन नि त रूपक सर।
अब नेपालमा खोइ कसरी बन्ने हो, कसरी बनाउँछन् अथवा बन्ला या नबन्ला हेरौँला आगामी दिनमा। त्यस्तो नियमहरू भयो भने चाहिँ के हुन्छ, नीति नियम छ भने ओहो मैले अरूलाई चक्कुले हानेर अरूलाई मारेँ भने अथवा तपाईँको केही गरी मैले मारेँ भने म पनि मर्छु भन्ने सोच भइसकेपछि त मैले कसैलाई मार्नेतिर जान्न के, झैझगडा द्वन्द्व हत्या हिंसाका कुरा आउँदैन के, आउँदैन, कुरै आउँदैन।
अनि तपाईँको सिद्धान्तै मिलेन नि त। तपाईँ त न मान्छे काटमार हत्या हिंसा केही नगर्ने भन्नुहुन्छ, अनि फेरि भर्खरै मान्छे मार्ने यस्तो सजाय दिने भन्नुहुन्छ त। सिद्धान्त अलि
सिस्टम बनाएर राख्ने भने नीति नियम सम्झाउने बुझाउने, अब यति समय यो समयदेखि चाहिँ यस्तो सिस्टम बन्दैछ है नेपालमा, नियम कानुन अब होसियार गर्नु, सबैजना गौतम बुद्धको पथमा हिँड्नु। अब यहाँ दायाँ बायाँ अरूलाई कराउने, झैझगडा गर्ने, हान्ने, मार्छु काट्छु जस्ता शब्दहरू आजदेखिबाट टुङ्गाउनु। अब यो नियम छ, तिमीहरूले यताउति मान्छे अरूलाई मार्यौ कुट्यौ हान्यौ मान्छे मऱ्यो भने सत्य तथ्य पत्ता लगाएर अब तिमीहरू पनि फाँसीमा झुन्डिनुपर्छ भन्ने सोच भनेर राज्यले घोषणा गरिदियो भने कसैले कसैलाई मार्नेमा जान्छ हत्तपत्त जान्छ?
त्यो त त्यो जाँदैन।
कोही मान्छे त्यो कराउने ओर्ने हान्ने ओर्नेमै जाँदैन के, बाजाबाज गर्ने त्यो यो झैझगडा गर्ने द्वन्द्वमा जाँदै जाँदैन, जाँदै जाँदैन। विदेशतिर विकसित राष्ट्रतिर साउदी इन्डियामा पनि छ, कहाँ कहाँ छ नि, सबै ठाउँमा छ नि, धेरै ठाउँमा छ नि। मान्छेले मान्छे मार्यो भने अथवा त्यो रगतै देखिसकेपछि ठुलो मूल्य चुकाउनुपर्छ। साउदीमा राजकुमारलाई फाँसी दिए होइन गल्ती भयो भनेर कतिले तपाईँको फाँसीका सजाय पाएनन्। हो, यस्तै अपराधीहरू हुँदो रहेछन्, बढ्यो। अब अपराध नगर्ने मान्छेहरूलाई बाँच्न गाह्रो भयो, अपराधले दुःख दिने भयो, अपराधीले यहाँ त शान्ति खलबलाइदिइराख्ने भयो भनेर फाँसी नै दिएको हो के, फाँसी नै। क्यान्सरको रोग पुरै ठिक गर्नुपर्छ भने जस्तो हामीलाई स्वास्थ्यमा रोग लाग्यो भने त्यो पुरै विश्व बनाएको राम्रो भने जस्तो यस्ता यो अपराध भाइरसहरूलाई चाहिँ नष्ट गरेर फाँसी दिएको रहेछ के। त्यही भएर ती नियमहरू चाहिँ बनाउने। अब धर्म मान्न छोडे, धर्म माने पनि कानुन मान्न पर्थेन त्यति होइन। धर्म र कानुन उस्ता उस्तै हो। धर्मले पनि तपाईँको पाप नगर, अधर्मी काम नगर भनेको छ, कानुनले पनि त्यही पाप नगर, अधर्मी काम नगर, आफू नि बाँच, अरूलाई नि बचाऊ, राम्रो गर, राम्रो खाऊ भन्ने कुरा त छ नि।
हो हो
त्यही भएर मैले चाहिँ भने यस्ता सजायहरू चाहिँ बनाउनु पर्छ, नियम बनाएर अलिकता के डेन्जर के अलि मान्छेलाई ओहो हामीले गल्ती गऱ्यौँ भने त यस्तो छ है भन्ने बनाएर राख्यो भने तपाईँको भोलिको दिनमा 100मा 99% समस्या घट्छ। तर यहाँ त के भयो, म एकलाई छोड्दिनँ, एकलाई छोड्दिनँ, एक एकलाई सिधाउँछु, एक एकलाई थुन्छु भने जस्तो कुरो बदलाको भावका मन्त्रीहरू बनिया छन्। तपाईँको रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठिक भन्छ नि।
हो
अपराधीहरू बनाउने होइन, अपराधै नहुने बनाउँछु है भनेर हामीले बोल्न पर्यो के, चेतना दिन पर्यो।
हो हो
राज्य चलाउने शासन सत्ता हाँक्नेहरूले घटना घट्यो, उनीहरू एक महिना एक वर्षसम्म उनीहरूलाई थाहा नै हुँदैन, मतलबै छैन। यहाँ चरा मुसा कमिला मरे जस्तो भइसक्यो मान्छे मरे। तपाईँको एउटा मन्दिरको छेउमा बगा खसी चरा जस्तो दुईटा दाजुभाइ, दुईजना दाजुभाइले बलि चढ्न परेन।
हो।
यो कम दुःखको कुरा हो के भन्ने।
अब ती आमालाई कति गाह्रो होला छोराहरूको भविष्यको लागि भनेर विदेशमा केही राम्रो गर्छु, छोराहरूलाई भविष्य राम्रो बनाउँछु भनेर कमाउन जानुभयो।
अब यो त अब काखै रित्यो नि। अनि उहाँ आमाको बुढेसकालको सहारा यार, कति दुःख गरेर हुर्काए पाए, शिक्षा दिएका थिए, भेट्न जान लागेको छोरो सिधाइदिँदा कम तनाव भएको छ, ती आमालाई मर्नु बाँच्नु भएको छ नि।
अब अहिले हो
बाँसुरी तन्त्र आउन माछालाई यस्ता अपराधीहरूलाई कसरी ठेगान लाउनुपर्छ हामीलाई थाहा छ।
यहाँ त नर्मल सोचिरहेको छ नि कि। यो तपाईँको के हो भने शासन सत्ता हाँक्नेहरू नै अलिक गतिलो नभएको कारण हो। आफू माथि राज गरेर बस्दै गर्दा जनता नागरिकलाई कस्ता समस्या परेको छ त्यो समाधान गर्नेतिर जाउँ भन्ने सोच नभएको कारण यस्ता घटनाहरू घटिराखेर नरोके हो के।
अब नयाँ सरकार आइरहेछ।
अनि अर्को कुरो तपाईँको बिस्तारै बिस्तारै यो पैसाको खेल भएको छ। हाम्रो देशका जग्गा जमिन माटो सिद्धिँदै गएको, यो पृथ्वी नासिनु ध्वस्त हुने, यो मान्छेको यो भनौँ न मान्छे जातको त्यो लोपै हुन खोजेको हो कि यस्तै यस्तै बानी व्यवहारले चाहिँ के भन्नु। खै
हुन्छ रूपक सर, आफ्नो अमूल्य समय दिनुभयो र देशमा भएको घटनाहरूको बारेमा आफ्ना मनमा लागेको कुराहरू, आफ्नो विचारहरू राख्नुभयो, जनतामाझ पुर्याउन सहयोग गरिदिनु भयो।
अब आइन्दा कसैलाई केही पनि नहोस्, कसैलाई केही पनि नहोस्। तपाईँहरूलाई पनि मैले सबैलाई जनचेतना दिन चाहन्छु, भन्न चाहन्छु, दया माया करुणाको भाव राख्नुहोस्। यो हत्या हिंसाले कसैलाई फाइदा छैन। आज अरूलाई हानी कुटी मारी भन्दै गर्दा तिमीहरू पनि त्यसै गरी मर्नुपर्छ। तिमीहरूलाई पनि कालले एक दिन र पाँच दिन कसरी मार्छ मार्छ, अरूले नमारे पनि किरा परेर मर्नु पर्ला। त्यसैले के हो त मान्छे भएर जन्मिसकेपछि के गर्न पर्ने, के को लागि जन्मियो भन्ने कुराहरू सबैले बुझ्नु होला, ख्याल गर्नु होला। रिस रागमा यताउति डर धम्की दिने ओर्ने मार्ने हान्ने, आखिर तिमीहरूले पनि खाने भातै हो, अन्न नै हो, अरूले खाने पनि त्यही हो, सबैजना मिलेर खाउँ भन्ने सोचे के जान्छ?
ओहो,
यो राज्यले सिकाउनु भन्ने कुरा म भन्न चाहन्छु।
हस्,
राज्यले शासन सत्ता हाँक्नेहरूले सबैजनालाई यस्ता नियम कानुन बनाउनेतिर अथवा सिकाउनेतिर पाठ पढाउनेतिर लाग्नु होला। शान्ति कसरी हुन्छ, झैझगडा अन्याय नहुनेतिर जाने बाटो बनाउनु होला। नमस्कार।
धन्यवाद।